खेलाडीहरूप्रति समर्पण सबै सायद गानामा अटेन होला, तर त्यो किरण चेम्जोङ भन्ने बित्तिकै चाहिँ नेपाली फुटबल खेलाडीहरू सम्पूर्ण नै हो, सम्पूर्णलाई नै हो भन्ने बुझ्नु होला। गीत सङ्गीतमा कहिलेकाहीँ नाम नअटाएकोमा चाहिँ दुःख नमानिदिनु होला, तर सम्पूर्ण फुटबल प्रेमीहरूप्रति समर्पित गीत गाउँदा चाहिँ मलाई खुसी लाग्यो।
गीत सङ्गीत र खेलकुद फुटबल अति नै मन पराउने प्रीति राईको गीत गरेको थिएँ, साम्बा, प्रीति राई, रेखा पौडेलहरूको होइन। त्यो गीतले गर्दा यो काम चाहिँ मलाई आएको। धेरै मेहनत गरेको छु, कसरत गरेको छु। दाजुले एकदम राम्रो गाइदिनु भयो, मेरो आदरणीय दाजुलाई
यहाँ देख्छु
धन्यवाद।
एन्जेला तुम्बापो, साम्बा मनपर्छ, प्रीति मनपर्छ, रेखा, सबै खेलाडी सबै मनपर्छ। फुटबलमा मान्छे सानो भए पनि धेरै कुद्छ अनि मान्छे होइन, पहिलेको मनिषा जस्तो छ स्टामिना भन्छु म। फुटबल रुचाउँछु र नै होला। पहिले त्यो तपाईँहरूलाई थाहा छैन होला, उहाँको नाम रोबर्टो बाजियो हो, इटालीको। उहाँको चाहिँ यस्तो टुप्पी थियो क्या। अनि पछि मैले पालेँ त्यो देखेर, पछि निराजन सरकारले पाल्नुभयो, हाम्रो नायक श्रीकृष्ण श्रेष्ठजीले त्यसपछि पाल्नुभयो, हाम्रो लोकप्रिय हास्य कलाकार नारायण त्रिपाठीले पाल्नुभयो त्यो ताका। फेरि अहिले अस्ति मेरो फेरि टुप्पी आएको छ, रोबर्टो बाजीहरू सन्यास लिइसक्नुभयो, यद्यपि मैले चाहिँ पालेको छु। मतलब फुटबल मनपर्छ। अब
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। सँगै अभियसली पनि राइस किङ राइसपाल राईज्यू र एकदमै राइसपाल दाईकै स्वरमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ एकदम मिठो गीत रेकर्ड भएको त्यो फिल्ममा तपाईँहरूले सुन्नु पनि भएको होला, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु भन्ने गीत। सो गीतको चाहिँ सङ्गीतकार हुनुहुन्छ विनोद खम्बु। सो हजुरहरूलाई स्वागत छ।
धन्यवाद, तपाईँहरूलाई चाहिँ उल्टो स्वागत छ साइरम स्टुडियोमा। प्रथम पटक कुराकानी भइरहेछ।
एकदमै एकदम। सो आजको यो साइरेम स्टुडियोमा एकदमै मिठो गीत, राष्ट्र प्रेम भावले ओतप्रोत एउटा गीत अनि सँगै एउटा खेलाडीलाई समर्पित गरिएको गीत चाहिँ रेकर्डिङ सम्पन्न भएको छ। सुरुमा चाहिँ विनोद खम्बु दाईबाटै सुरु गरौँ होला दाई, यो गीतको सुरुवात कसरी भयो?
ए हजुर, यो चाहिँ म सङ्गीत र गीत सङ्गीत र खेलकुद फुटबल अति नै मन पराउने अनि प्रीति राईको गीत गरेको थिएँ, साम्बा, प्रीति राई, रेखा पौडेलहरूको होइन गरेको थिएँ। अनि त्यस पछाडि त्यो गीतले गर्दा यो काम चाहिँ मलाई आएको। हाम्रो गीतकार हुनुहुन्छ गौरव लिम्बू, अनि उहाँले लेख्नुभएको र उहाँले हाम्रो राइस किङ आदरणीय दाजुको आवाजमा रेकर्ड गराउन पर्छ भनेपछि अनि मैले धेरै मेहनत गरेको छु, कसरत गरेको छु। दाजुले एकदम राम्रो गाइदिनु भयो, मेरो आदरणीय दाजुलाई
यहाँ देख्छु
धन्यवाद।
ओके राज दाई, अब साइरेम स्टुडियोमा यति मिठो गीत रेकर्ड सम्पन्न भएको छ होइन, के कस्तो रह्यो?
रेकर्डिङ त जहिले पनि मजा हुन्छ, गीत गाउनु जतिको मजा त जिन्दगीमा केही नै लाग्दैन, त्यो पेसा पनि भएको हुनाले। तर आज चाहिँ केही थोरै पृथक रेकर्डिङ, प्रायः प्रायः फिल्महरूको या कलेक्सन एल्बमहरूको गरिरहने मान्छेलाई आज खेलाडीहरूप्रतिको एउटा समर्पण गरिएको समर्पित गीत गाउँदा चाहिँ खुसी लाग्यो। अब किनभने हरेक खेलाडीहरूसँग मेरो राम्रो सम्बन्ध पनि भएको हुनाले, फेरि प्लस किरण चेम्जोङजी नेपाली फुटबलको क्याप्टेन भएको नाताले पनि उहाँसँग राम्रो सम्बन्ध पनि रहेको छ। र यो गीतमा जो जो खेलाडीहरूको नाम वर्णन गरेको छु उहाँसँग मेरो धेरै राम्रो चिनजान, जस्तो राज शाक्य भूतपूर्व चाहिँ हाम्रो क्याप्टेन नै हुनुहुन्छ। देवनारायण चौधरीजीलाई त मैले सिकागोमा भेटेको थिएँ, अमेरिका स्थित, अनि एकदमै त्यही यसो गर्दैछु उसो गर्छु। अनि त्यसपछि जुमानु राईजीको कुरा छ, हरि खड्काजी त्यसरी होइन, हाम्रो गणेश लावती, सुमन सुवेदीजी, हाम्रो बुद्ध चेम्जोङ, उपेन्द्र मान्छे सबैलाई एउटा खेलाडीहरूप्रति समर्पण।
भोला सिल्वा। हजुर
सबै सायद गानामा अटेन होला, तर त्यो किरण चेम्जोङ भन्ने बित्तिकै चाहिँ नेपाली फुटबल खेलाडीहरू सम्पूर्ण नै हो, सम्पूर्णलाई नै हो भन्ने बुझ्नु होला। गीत सङ्गीतमा कहिलेकाहीँ नाम नअटाएकोमा चाहिँ दुःख नमानिदिनु होला, तर सम्पूर्ण फुटबल प्रेमीहरूप्रति समर्पित गीत गाउँदा चाहिँ मलाई खुसी लाग्यो। र विनोद खम्बु मान्छे छैन लम्बु तर धेरै चम्बु भन्छु म, चम्बु सङ्गीत गर्छ उनले। पहिले सेली I love you, इकु इकु हो, बसमा छैन मेरो मन लगायत धेरै हिट गानाहरू कम्पोजिसन गर्नुहुन्छ, गीत गाउनुहुन्छ। अनि फुटबलमा मान्छे सानो भए पनि धेरै कुद्छ। अनि मान्छे होइन पहिलेको मनिषा जस्तो छ स्टामिना भन्छु म। अनि फुटबलप्रति आफू सङ्गीतमा लागिरहँदा पनि 1-2 घन्टा पनि फुटबललाई टाइम दिन्छ। अस्ति प्रीति राईको यहीँ मेरै स्टुडियोमा सुटिङ भएको थियो, अनि त्यो गीत धेरै अहिले चाहिँ अब जिल्ला स्तरीय, गाउँपालिका स्तरीय होइन, अञ्चल स्तरीय, प्रदेश स्तरीय फुटबल भइरहँदा त्यो गाना बज्दा चाहिँ मलाई खुसी लाग्छ कि यो विनोद खम्बुले गरेको कतिलाई थाहा नहुन सक्छ। हामीले पहिले खेलाडी हो खेलाडी हो खेलाडी हो भनेर अब त्यो जमानामा त्यसरी हामी हुर्केको मान्छेले अनि त्यो फुटबल भइरहँदा उनको गीत बज्दा खुसी लाग्छ। अनि ओहो ल यो गाना पनि धेरै राम्रो छ, किनकि देश विदेश हिमाल पहाड तराई चौतारी भन्छौँ हाम्रो किरण चेम्जोङ भन्ने छ। मिठो गीत बनेको छ। आशा गरौँ यो एउटा व्यावसायिक गीत त होइन, तर अब जहाँ फुटबल छ, जहाँ खेल छ, त्यसको लागि चाहिँ एउटा राष्ट्रिय धुन नै तयार गरेका छन् विनोद राईले।
एकदमै। अब जस्तो यो चाहिँ महत्त्वपूर्ण चाहिँ अब खेलाडीहरूलाई समर्पित भएकोले गर्दाखेरि खेलाडीप्रतिको सम्मान चाहिँ कतिको के भन्छ दाइको चाहिँ रहने गर्छ र दाइ चाहिँ फुटबल चाहिँ कतिको मन पराउने, रुचाउने, खेल्ने?
फुटबल रुचाउँछु र नै होला। पहिले त्यो तपाईँहरूलाई थाहा छैन होला, उहाँको नाम रोबर्टो बाजियो इटालीको, उहाँको चाहिँ यस्तो टुप्पी थियो क्या। अनि पछि मैले पालेँ त्यो देखेर, पछि निराजन सरकारले पाल्नुभयो, हाम्रो नायक श्रीकृष्ण श्रेष्ठजीले त्यसपछि पाल्नुभयो, हाम्रो लोकप्रिय हास्य कलाकार नारायण त्रिपाठीले पाल्नुभयो त्यो ताका। फेरि अहिले अस्ति मेरो फेरि टुप्पी आएको छ, रोबर्टो बाजियोहरू सन्यास लिइसक्नुभयो, यद्यपि मैले चाहिँ पालेको छु। मतलब फुटबल मनपर्छ, अब गेम त खेलकुद त कसलाई नमन पर्ला र। सङ्गीत फर्स्ट चोइस भए पनि फुटबल फेरि मेरो अर्को चोइस हो, मनपर्छ एकदमै।
ओके, अब यो खेल सम्बन्धी गीत भएकोले गर्दाखेरि अलिकति दाइको चाहिँ फेभरेट नेपाली खेलाडी चाहिँ को हुनुहुन्छ दाइ?
सबै मनपर्छ मलाई, सबै मनपर्छ। पार्टिकुलर एकजना मात्रैले भने 11-11जना खेलाडीहरूलाई अन्य पुग्छ, त्यसमाथि एक्स्ट्रा स्पेयर खेलाडीहरू हुनुहुन्छ, सबैले राम्रो गराउनु भएको छ। किनकि हाम्रो चाहिँ स्पेयर खेलाडीहरू भयो भने खेलाडी नै होइन जस्तो थोरै उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। जति बेला स्पेयरमा बसिरहेका विमल घरती मगरले गोल लगाएपछि चम्क्यो भनेपछि खेलाडी हरेक दम हुन्छ र नै ऊ खेलाडी भएको हो। त्यो कारणले मलाई सबै खेलाडीहरू मनपर्छ, पर्टिकुलर यो मात्रै छ भन्ने चाहिँ छैन। अब पुरानोमा चाहिँ अब देवनारायण चौधरीको स्टामिना, मनिष शाहजीको, राजु साक्यको त्यो जोस र त्यो ग्रुपलाई चाहिँ ग्रिप गर्ने तरिकाहरू अत्यन्त सुन्दर थियो। सन्तोष साउखला भन्ने मन पर्थ्यो। अहिले त सबै मनपर्छ, सबैले आफ्नो स्टामिना गरिरहनु भएको छ। अब महिलामा एन्जेला तुम्बापो होइन, उहाँ मनपर्छ, साम्बा मनपर्छ, प्रीति मनपर्छ, रेखा, सबै खेलाडी सबै मनपर्छ।
एकदमै। अब अभियसली पनि अब खेल क्षेत्रमा धेरै योगदानहरू गरेको खेलाडीहरू हुनुहुन्छ होइन, त्यो हुँदाखेरि किरण चेम्जोङजीलाई चाहिँ अब यो अझ धेरै चाहिँ होइन उहाँको गीतको शब्द पनि त्यही अनुसारले लेखिएको हुनाले यो सरप्राइज चाहिँ उहाँलाई थाहा छ छैन दाइ?
होला उहाँहरूसँग कन्ट्याक्ट भएको होला। मसँग चाहिँ उनी विदेशमा छन् भन्ने सुनेको थिएँ। म आफै स्वयं विदेश विदेश अनि यहाँ आउँदा पनि यो कन्सर्ट्सहरूमा व्यस्त भएको कारणले तर उहाँहरूको टिमलाई पक्कै अवगत होला र नै आज एन्फाबाट टी सर्टै फ्रीमा बोकेर आउनुभएछ।
सुटिङका लिएर आएको एन्फाबाट सुटिङको लागि।
हजुर, ओके, केही जर्नी अलिकति भनिदिनु न यो गीतको बारेमा होइन, किनभनेदेखि अगाडि पनि अब तपाईँको प्रीति राई बोलको गीत चाहिँ अब एकदमै हिट भयो, त्यसपछि अहिले किरण चेम्जोङ बोलको गीत I think त्यही हुन्छ होला होइन, त्यो बारेमा कस्तो छ?
हजुर हजुर हजुर। यस्तो अब किरण चेम्जोङ भन्ने बित्तिकै अहिलेको नयाँ पुस्ताले चाहिँ प्राय राष्ट्रिय पुरुष फुटबल टिममा किरण चेम्जोङ नै बढी छन् होइन। हुन त आफआफ्नो हुन्छ, सबै आफ्नो ठाउँ हुन्छ र इतिहासले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भनेर हाम्रो अग्रज फुटबलका ताराहरू उहाँहरूको नाम समेटेको र सायद नेपालमा पहिलोचोटि नै होला खेलाडीको नाममा यसरी गीत बनेको र फेरि आदरणीय दाजुले गाउँदा झन् बवालै हुने बवालै भएको छ। यसको भिडियो पनि छिटै केही दिनमै आउँदैछ।
किरणजीसँग केही कुराहरू भएको छ, यो सरप्राइज दिनुभएको छ या रिलिज पछि नै दिने, कस्तो छ?
उहाँ गीतकारज्यूले चाहिँ भन्नुभएछ, तर हिजो एन्फा जाँदा चाहिँ हाम्रो हरि खड्का दाजुलाई भेटेको थिएँ अनि भनेको थिएँ एकदम एक्साइटेड हुनुहुन्छ हाम्रो आदरणीय दाजु राइस किङ दाजुले गाउँदै हुनुहुन्छ लिड भोकल भनेको थिएँ। अनि अरूलाई चाहिँ सरप्राइजै हुन्छ, अरूलाई थाहा छैन। राजु साक्य दाईहरू भयो, अब यता जुमानु राई उहाँहरूलाई चाहिँ थाहा छैन, गणेश लावतीहरूलाई, बुद्ध चेम्जोङहरूलाई चाहिँ थाहा छैन, उपेन्द्र मानसिंह दाईहरूलाई पनि थाहा छैन, सरप्राइज हुन्छ।
जुमानु, गणेश लावती, उपेन्द्र मानसिंह।
यो अब सरप्राइज भयो गीत होइन, खेलाडीलाई सम्मान, यहाँलाई पनि सम्मान, धेरै धेरै धन्यवाद। सृजनाले स्रष्टालाई, स्रष्टाले राष्ट्रलाई बोल्नुपर्छ, तपाईँहरूले त्यही बोलिरहनु भएको छ। अब राजपाल राई दादा हुनुहुन्छ यहाँ, खालि गीतकै मात्रै कुरा हुँदैन दाई भए पछाडि होइन, दाई फेरि भोलि जर्मनी उडिहाल्नुहुन्छ, आजै कुरा गर्नु हाल्नु पर्यो तात तातो। यो पछिल्लो राजनैतिक घटनाक्रम कति हेर्न भ्याउनु भएको छ दाई?
थोरै व्यस्त भएकोले हेर्न त पाएको छैन, किनभने अमेरिका 3 दिन बसाइ भयो, फ्लाइटै 2 दिन भयो, कन्सर्ट गऱ्यो फर्क्यो, आएर दुर्गेश थापाजीसँग फेरि एउटा कोल्याप्स गऱ्यौँ। त्यसपछि फेरि म बहरेन पुगेँ, बहरेन जानु पनि त्यस्तै भयो। फेरि आएर म पूर्व थिएँ, महाकुलुङ भन्ने ठाउँमा त अब फोन पनि लाग्थेन। अहिले चाहिँ इलाम र झापाको कन्सर्ट गरेर आएको छु। धेर थोर त अलिअलि त थाहा हुन्छ, हेरिएको छ।
जुन पछिल्लो राजनीतिक घटनाक्रम भयो, तपाईँ यही हामीले तपाईँकै साइराम स्टुडियोको छेउमा तपाईँ र हर्क साम्पाङजीलाई सँगै राखेर एकचोटि गफ गर्ने अवसर पाएका थियौँ।
हजुर।
यति बेला रविजी र बालेनजी एकजुट हुनुभएको छ, धेरैले हर्कजी पनि सँगै आएर मिल्दै हुन्थ्यो भन्नुहुन्छ। हर्कजी के लेखिरहनु भएको छ भने जहाँबाट उठ्छन् उनीहरू त्यहीँबाट हराइदिन्छु म भन्दै दिइरहनु भएको छ आफ्नो साइडबाट। यो घटनाक्रम, यो मिलन बिछोड, जनताले सबै एक हुन् भनेर चाहिरहेको छ नयाँ शक्ति। तपाईँ एकदमै धेरै राजनीतिमा विचार राख्ने तर आफू धेरै सक्रिय नहुने व्यक्ति, तपाईँले बोलेका कुराले धेरैलाई प्रभाव पार्छ। यो मिलन बिछोड, यो तानातान कसरी लिइरहनु भएको छ?
भन्नलाई त राजनीतिमा असम्भव हुन्न भन्छन् के अरे, त्यो डिक्सनेरीमै छैनन् के अरे, होइन? केपी बा र देउबाजी मारा मार ल अब लडी नै सके, गोली हाना नै गरिसके भन्दा भोलिपल्ट दुईजना मिलेर गठन गरेर सरकार चलाएको देश यिनै हुन् र उहाँहरू यहीँ हुनुहुन्छ। त्यो कारणले असम्भव त छैन, तर अब युवाहरूको चाहना, जनताको चाहना चाहिँ कुलमानजी, हर्कजी, बालेनजी, रविजी मिले हुन्थ्यो, त्यसले एउटा निकासा पाउँथ्यो कि भन्ने चाहिँ पक्कै नै छ। हामी पनि त्यही कामना गर्छौँ। तर अब आफआफ्नो अडानमा हुनुहुन्छ उहाँहरू कति, अब हामीले भनेर पनि मान्नुहुन्न सायद, मलाई लाग्छ। माने राम्रो, एकता भए त्यसले एउटा ठुलो राष्ट्रले निकास पाउँथ्यो र एउटा यो जेनजी आन्दोलनको पनि पूर्ण रूप लिन्थ्यो कि, मूर्त रूप लिन्थ्यो कि भन्ने चाहिँ हो। तर उहाँहरू अहिले अडानमा हुनुहुन्छ, पछि मिल्न पनि सक्नुहुन्छ होला। अहिले मैले ए मिलेन छ उनीहरू भनौँला भरे मिलिरह होला। त्यो कारणले यस विषयमा चाहिँ अब मिल्नुपर्छ, राम्रो हो। मिले र गएमा झनै राम्रो हो। मिल्नुहुन्न भने पनि जनता त अब महाराज नै जनताहरू हो, जनता न्यायाधीश हुन्, जनताले कसलाई विश्वास राख्छन् त्यसपछिको निर्णय के हुन्छ त्यसपछि बोल्दा राम्रो होला चाहिँ यो विषयमा चाहिँ।
तपाईँ चाहिँ के चाहिरहनु भएको छ त? के होस् जस्तो कामना छ?
मिले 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 राम्रो, पार्टी पनि कम हुने, देश सानो जनता थोरै अनि पार्टी चाहिँ धेरै भइसकिसक्यो। अनि कति त थाहा हुन सक्यो कुन पार्टीको अध्यक्ष कुन हो, कुन पार्टीको नेता, त्यो पनि झन्डै थाहा हुन छाडिसकिसक्यो। धेरै पार्टीहरू छन्, सबै मिले राम्रो। मधेसलाई पनि राख्नु पर्यो अनि हरेक जात जातिलाई पनि हटाउनु पर्यो। त्यसले सबैलाई समानुपातिकमा त्यसले अझ प्रतिनिधित्व गर्दछ, सबै समान हुन्। त्यो कारणले मिले चाहिँ राम्रो, मिले राम्रो, नमिलेमा अब फागुनमा देखिहालिन्छ।
जस्तो मलाई फेरि यो एकदम रमाइलो कोइन्सिडेन्सहरू याद आयो कि त, एक्कासी म सेयर गर्छु। बालेनजी काठमाडौँ महानगरपालिकाको मेयर उठ्दै हुनुहुन्थ्यो, तपाईँलाई भेट्न आउनु भएको थियो, त्यहाँ विजयी हुनुभयो। हर्कजी पार्टी दर्ता गरेकै दिन तपाईँको यही स्टुडियोमा आउनुभएको थियो। उहाँको क्रेज, उहाँ जहाँ जहाँ पुगिरहनु भएको छ, अहिले उहाँलाई जनताले, अब उहाँहरूको भाषामा जनताले अत्यन्त धेरै प्रेम दिइरहनु भएको छ।
जनताले
रविजी भर्खरै हिरासतबाट निस्किनु भयो, उहाँको जनताप्रति र जनताले दिएको प्रेम उस्तै नै रहेको छ होइन। अब कुलमानजी रहि नै हाल्नुभयो। यस्तो धेरै जनतामा लोकप्रिय रहेका व्यक्तित्वहरूको लडाइँ के छ भने परिवर्तन हुनुपर्छ भन्ने, तर परिवर्तित नभएका ठुल्ठुला पार्टीहरू जसका सङ्गठन देशैभरि गाँजिएर बसेका छन्, भोलि उहाँहरू मिल्नु भएन भने र उहाँहरूको भोट काटियो भने फेरि यिनै मान्छेहरू आयो भने त फेरि के जेनजीको आन्दोलनले सार्थकता पाउला त?
हो, त्यो सही पनि हो तपाईँको मूल्याङ्कन विश्लेषण, किनकि नयाँ नयाँको भोट बाँडियो र फेरि उनीहरूको त एकता छ, उहाँहरू गठबन्धनमा आउन पनि सक्नुहुन्छ, सम्भावना पनि छ। तर त्यो कदम नहोस् भन्ने हो। अब सबैले राष्ट्रको लागि हितको लागि सोचौँ। तर एउटा लकिली चाहिँ मेरो घरमा आउने बित्तिकै आउने व्यक्तिहरूले जित्छन् भन्ने चाहिँ छ। जित पनि होस्, सबैको कल्याण होस् भन्छु म। उहाँहरू आउनुभयो। मलाई by the way Kulman Ghising सरको पनि कल चाहिँ आएको हो, त्यो फ्ल्यास आउट भएन अहिले कुरामा कुरा आउँदा। तर म अहिले डाइरेक्टली पोलिटिक्समा चाहिँ अहिले म आउन्न भनेर, तर तपाईँको पार्टीलाई शुभकामना चाहिँ दिएँ मैले। त्यस्तो छ। अब मलाई अहिले सङ्गीतमै भ्याइ नभ्याइ छ, देखिरहनु भएको छ। म विदेश यात्रामा फेरि 2 महिनाको लागि त बाहिर जान्छु, धेरै देशहरू छ। नेपाली गीत सङ्गीत ले पर्फर्म नगरेको ठाउँ क्रोएसियामा गर्दैछु यो पटक। अब जर्मनहरू त गइरहेको हो, रोमानिया गइरहेको हो, डेनमार्कहरू गइरहेको, पोर्चुगल गइरहेको हो। यसपाला क्रोएसियामा प्रथम पटक मेरो सो हुनेछ। त्यसमा पनि जागरुक हौँ है, तपाईँहरूको घर परिवारलाई फोन गरिदिनुहोस् है भन्न चाहिँ सक्छु, तर यसलाई नै लगाउनु है भनेर चाहिँ भन्न सक्दिनँ। भर्सक नयाँको टेस्ट हेरौँ भन्ने नै लाग्छ र नयाँले गराउनु, अरूको त हेरि पनि सकिया हो। सबैले राम्रो गर्नु नै भयो राष्ट्रको लागि, आफ्नो बलबुत्ताले भ्याएसम्म राम्रै गर्नुभयो उहाँहरूले पनि, र नयाँकोमा अलिक जोस छ कि भन्ने चाहिँ लाग्छ। मिलेर जानुहोस्, मिलेर लड्नुहोस् र नेपाललाई समृद्ध बनाउनुहोस्, ताकि हाम्रो सङ्गीतले पनि राम्रोसँग एउटा सही दिशा पक्र्न सकोस् भन्न चाहन्छु।
आफूलाई चाहिँ अझै इन्ट्रेस्ट छैन?
अहिलेलाई अझै छैन, मेरो परिवारभित्रै उम्मेदवारहरू धेरै हुनुहुन्छ अझै। मेरो कान्छा काका एमालेमा हुनुहुन्छ, उहाँको अझै रहर पुरा भएको छैन, प्रदेशको मन्त्री नै हुनुहुन्छ। अब मेरो अर्को भान्जा बाबु बिरबल काजी राई, उहाँको चाहिँ यसपाला पार्टी मर्ज भयो के अरे, पहिले चाहिँ कलम थियो, यसपाला तारा हुनुभयो के अरे। अर्को धर्मपुत्र धर्मराज पोखरेलजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसमै हुनुहुन्छ। मेरो माइला दाई जसपामा हुनुहुन्छ, जसपामा पनि कोही कोही कता कता पुगिसक्नुभयो। दाई कुन अशोक राईपट्टि कि उपेन्द्र यादवपट्टि चाहिँ मलाई थाहा छैन। भर्सक उहाँहरू पनि मर्ज भएर आएको राम्रो नै हो। अब अहिले फेरि हर्क सम्पाङजीको संस्कृति ठुलो क्रेज छ, त्यहाँ पनि मेरा आफन्तहरू अटाइसक्नु भएको छ, अनि त्यो कारणले म अहिलेलाई अटाएको छैन।
मैले जाँदा जाँदै यो पोलिटिकल धेरै नहोस् भनेर तपाईँलाई किन भनेको भने नि, यो रासपाको आन्तरिक समानुपातिकको चुनावमा गायिका सत्यकला राईले जित्नु भएको छ र उहाँलाई समानुपातिक उम्मेदवार बनाउनु पर्छ जनजाति कोटामा भन्ने छ।
हजुर, हो हो
यता कुलमान घिसिङजीकोमा रिमा विश्वकर्मा त केन्द्रीय सदस्य नै भइहाल्नुभयो, गायिका त्रिशला गुरुङ समानुपातिक उम्मेदवारमा सिफारिस हुनुभएको छ, लगायत धेरैजना गायन क्षेत्रमा सक्रिय रहनुभएका व्यक्तित्वहरू भट्टाभट्टी सांसद बन्ने लाइनमा हुनुहुन्छ यति बेला।
हो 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 हो
यो फेरि नयाँलाई हेरौँ न भन्ने त हुन्छ, तर अब कति राजनीतिक चेत होला उहाँहरूमा भन्ने चाहिँ फेरि सेकेन्डरी प्रश्न आउला, किनभने पब्लिक फिगर हुनु र पोलिटिक्स गर्नु डिफ्रेन्ट कुरा हो।
हो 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 हो।
जो जो गइरहनु भएको छ नि, जस्तो रिमाजी हुनुभयो, अब सत्यकला राईज्यू छनौट हुनुभएको छ पहिलो चरणको लागि, त्यस पछाडि त्रिशला गुरुङ त सिफारिस नै भइसक्नुभयो समानुपातिक उम्मेदवारको लागि। के भन्न चाहनुहुन्छ उहाँहरूलाई जो जो जाँदै हुनुहुन्छ राजनीतिमा?
अझै बुझ्नुहोस् नै भन्छु, सङ्गीतमा अब्बल हुनुहुन्छ, पोलिटिक्समा नयाँ हुनुहुन्छ, सबैको सरसल्लाहले जानुहोला, राम्रो बेस्ट। र जसले कलाकारलाई भए पनि त्यति भए पनि समानुपातिक एउटा उम्मेदवार या योग्य ठानबो ती पार्टीहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। मेरो चाहिँ अहिलेलाई छैन सांसद बन्ने होड, भइहाल्यो भने मैले राष्ट्र चलाउनुको लागि यो देशले भूमिले माटोले माग्छ भने म तयार छु त भनेको छु। अहिलेलाई मेरो खासै सङ्गीतमै जरुरत छ जस्तो लागिरहेको छ मलाई।
अब सङ्गीतकारज्यू, तपाईँले फुटबलका अलिक गीतहरू बनाइरहनु भएको छ नि त, अस्ति हाम्रा चेलीहरूको बनाउनु भयो, यो पटक
हजुर हजुर,
चेली
हाम्रो बोइज टिमको बनाउनु भयो। यो एन्फाभित्रको राजनीतिको बारेमा चाहिँ अपडेट हुन्छ कि हुँदैन सङ्गीतकारज्यूहरूलाई?
मलाई त्यति थाहा छैन, त्यति थाहा छैन। अनि यो विषयमा चाहिँ अब त्यति म जान्नु चाहिनँ। अन्त
एन्फाको अध्यक्ष त चिनिन्छ नि।
एन्पाको अध्यक्ष दिन्छु, सचिव दिन्छु।
ओके,
त्यति भए भयो।
हजुर
त्यति भए पुग्यो।
विशेष चाहिँ सङ्गीतकारज्यूलाई धन्यवाद, यहाँले प्रीति राई र हाम्रा चेलीबेटीहरूको नाममा बनाउनु भएको गीत I think अचेल जहाँ जहाँ उहाँहरू खेल्न जानुहुन्छ कहीँ न कहीँ बजिरहेको हुन्छ एक न एक पटक त्यो गीत।
हजुर हजुर
अब यो यसपालि राज दाईको स्वरमा हाम्रो किरण चेम्जोङलाई प्रतिनिधित्व गर्दै, किनभने उहाँ क्याप्टेन हो नेपाली फुटबल टिमको अहिले, तर सँगसँगै लिजेन्ड्सहरू जसले किरण चेम्जोङलाई क्याप्टेन बन्ने बाटो देखाउनु भयो उहाँहरूको नाम सुद्धा समावेश गरेर गीत सृजना गर्नुभएको छ। यो गीत फुटबलको लागि एन्थम बनोस्, शुभकामना हाम्रो साइडबाट दर्शकले त्यति प्रेम दिनुहोस्।
हजुर
जाँदा जाँदै के भन्न मन छ यहाँहरू दुवैलाई?
Thank you, तपाईँहरू यो स्टुडियोको भिजिट गर्नुभयो र सम्पूर्ण खेलाडीप्रति समर्पण समर्पित भएको यो गीत चाँडै मलाई लाग्छ विनोद खम्बु कै च्यानलबाट यो पब्लिस हुनेछ, आउँदैछ। माया गर्नुहोस्। अनि हामीले गर्न सक्ने भनेको सम्मान मात्रै हो। एउटा गायकले, सङ्गीतकारले, क्रिएटरले त सम्मान मात्रै हो। सम्मान स्वरूपको शब्दहरू अनि सबै खेलाडीहरूको नाम अटेनल, त्यसमा मैले अघि नै माफी मागेँ। गीत सङ्गीत हो, कति नअट्न सक्छ, तर सम्पूर्ण तपाईँहरूको लागि हो भन्ने चाहिँ बुझिदिन आग्रह गर्छु। यो गीतले राम्रै गर्ला भन्ने लागेको छ। व्यावसायिक होइन, अघि पनि मैले भने, तर यो गीत कहीँ न कहीँ खेलप्रेमीहरूको लागि व्यावसायिकभन्दा कम रहने छैन। र सम्मान भन्ने चिज, उपहार भन्ने चिज चाहिँ एक पैसा र एक करोडको भन्ने हुँदैन। यो ठुलो उपहार कहिले पनि सानो र ठुलो हुँदैन। यो उपहार स्वरूप हाम्रो तर्फबाट उहाँहरूलाई समर्पण गरेका छौँ। र जसले अब सरप्राइज आफ्नो नाम आउँदैछ, एक एक गुनगुनाउँदै भए पनि तपाईँहरूले राखिदिनु, सेयर गरिदिनुहुन्छ भन्ने आशा छ।
हजुरलाई केही भन्न मन छ?
हजुर, मैले सबैले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमको क्याप्टेन किरण चेम्जोङ भनेपछि हाम्रो नेपाली गीत सङ्गीतको क्याप्टेन आदरणीय दाजु राजेश दाजुले गाएपछि त झन् बवालै भएको छ। अब छिटै केही दिनमा भिडियो आउँदैछ, हेरेर तपाईँहरूले सबैले सेयर गरिदिनु होला। र सबैको नाम राख्दाखेरि चाहिँ गाना त झन्डै 2 घन्टा जतिको हुँदो रहेछ क्या, त्यही भएर समेट्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। तपाईँहरूले माया गरिदिनु भयो भने अर्को पार्ट 2मा सबैको नाम अटाउने छु। हस्, धन्यवाद।
हस्, thank you thank you.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।